मेरी आमै नि त खत्तम भो, बर्बाद भो नि, होइन त? मारी सङ्कट पनि कति हो नारायण मलाई नि। मेरो भतिजो पनि कता गयो नारायण, कता गयो ए? कस्तो खालको मान्छे रहेछ नि, यत्रो हजुरबालाई दुःख पर्दा पनि आउँदैन। मारी इन्टरभ्यू दिन आएको, सोध्ने मान्छे नै आउनु भएको पो छैन त। आफ्नै स्पिच दिनु परिगयो नि एकछिन, होइन त? खत्तम भो, बर्बाद भो नि नाति, खत्तम भो। इन्टरभ्यू दिन आएको, एक्लै इन्टरभ्यू हुन्छ र? अब यस्ता उस्ता पर्फर्मेन्समा चाहिँ मारी हजुरबा त ट्यालेन्ट पो छ त। मारी इङ्ग्लिस मिल्दैन, ट्यालेन्ट भनेको के ट्यालेन्ट भनेको बिग्रिन्छ, हेर्नु है त सङ्कट। म चाहिँ फेरि भुटानको लामी डाँडाबाट 2003 सालमा झरेको टक्रक्कै, हेर्नु है त। आज भन्नुहुन्छ भने ठ्याक्कै 73 वर्ष लागे। 2001 सालमा जन्मिएको, 73 साल भयो, 73 नलागेर हुन्छ त, होइन त? यो दारी चाहिँ मारी मेरो पाल्दा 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 बुढै पो भयो त। झ्याप्पै फुलेर अचार जस्तो भइसक्यो। मारी बुढो मान्छे जस्ताको तस्तै, हेर्नु है त। अझै पनि विकास र निकास दिनु भने त देशलाई म जस्ता युवाले कति सक्छन्, सक्छन् नि, होइन त? क्यारिकेचर भन्छन् होला फेरि मान्छेहरूले चाहिँ नबुझ्नेले, हेर्नु है त। झ्याप्पै 2003 सालदेखि बोल्दै आएको मान्छे।